मैले फोन हेर्दै हेर्दै जाँदाखेरि उखान टुक्के बाजेको एउटा भिडियो मैले सुने। प्रधानमन्त्री शुशिला कार्की, संवैधानिक शुशिला कार्कीज्यू, त्यो अडियो के भन्छ अडियो क्यासेट दुर्गा प्रसाईले देखाएको अरू कुरा मैले जान्दिनँ दुर्गा प्रसाईको बारेमा। दुर्गा प्रसाईले देखाएको त्यो अडियो जुन चाहिँ नि आन्दोलनमा हेलिकप्टरले नेताहरूलाई उडायो भन्दाखेरि उडाउन के जरुरत छ तिनीहरूलाई, हेलिकप्टर आएर उडाउन परेको थिएन तिनीहरूलाई भनेर भन्नुभएको त्यो के हो? त्यो मार्न खोज्नु भएको अथवा के गर्न खोज्नु भएको, त्यसको निर्णय चाहियो। पूर्व न्यायाधीश शुशिला कार्कीज्यू, संवैधानिक सरकारको प्रधानमन्त्रीज्यू भनेर उफ्रिनु भएको रहेछ उखान टुक्के बा। अनि त्यो दुर्गा प्रसाईले एउटा कम्बोडियाको के कम्बोडियामा लगानी, टेलिकममा लगानी भनेको चाहिँ त्यो बजारमा छाप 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 भएको थियो। त्यो कम्बोडियामा लगानीको क्यासेट आउँदाखेरि त खड्कप्रसाद ओलीज्यू तपाईँ होइन र प्रधानमन्त्री भएको त्यति बेला, त्यसको पनि त हामीलाई छानबिन जम्मै चाहियो नि। त्यो पनि त नेपाल सरकारलाई भन्नु पर्यो, छानबिन गराऊ त्यसको बारेमा पनि भन्ने। अनि शुशिला कार्कीलाई पनि ठिक छ, त्यो उत्तर दिन्छन् बुढीले, तिमीहरूलाई उडाउनु पर्ने त थिएन, बालबच्चालाई बाटामा गोली हानेर ड्याङ ड्याङ मार्ने नालायक प्रधानमन्त्रीलाई किन उडाउनु परेको थियो? हामीले त यसै भन्छौँ, सिधै ठोकिदिन पर्थ्यो गोली खड्कप्रसाद ओलीलाई। किन बच्चा मर्न हुने, तिमी मर्न नहुने खड्कप्रसाद ओली? बात गर्थ्यौ, तिमी बुढाको के काम छ अब? हँ, बेता बसेको बुढो के अन्डा अरे त्यो हावा अन्डा के हो त्यो, बतासे अन्डा, बतासे अन्डा बुढो, तिम्रो के काम छ अब नेपालमा? तिम्रो चाहिँ नि एउटा चाहिँ नि अन्डाको पनि काम छैन क्या खड्कप्रसाद ओली, देश चलाउनु त तिम्रो जरुरतै छैन क्या। अनि त्यो कम्बोडियाको छानबिन गर्ने कि नगर्ने? कम्बोडिया त नेपालको पैसा गएर लगानी भएको छ, लुटेको नेपाली जनताको खुन रगत पसिना बेचेर रेमिट्यान्स पठाएको धुकुटी सकेर लिएर गएर त्यहाँबाट लगानी गरेको होला नि कम्बोडियामा त टेलिकममा। हँ, शुशिला कार्कीले ठिकै त भनिन् नि, त्यहाँ शुशिला कार्कीको बोली सुनिएको भए भए पनि तिमीहरूलाई गोली ठोक्न चाहिँ नि तिमीहरू मर्न हुँदैन खड्कप्रसाद ओलीज्यू, तिमी मर्न हुन्न। 72जना बालखा मर्या ठाँ तिमी मरिदिएको भएदेखि एउटा चाहिँ नि देशको धमिरो खतम हुन्थ्यो। खड्कप्रसाद ओलीज्यू, तिम्रो केही काम छैन अब नेपालमा, तिमी नेपालको राष्ट्रघाती अनि चाहिँ नि एउटा शत्रु हो, तिमी जनताको पनि शत्रु हो, देशको पनि बहुत ठुलो शत्रु हो खड्कप्रसाद ओलीज्यू। तिमी के को लागि चाहिँ नि अझै नसा तानिरहेछौ काला महँगा महँगा चस्मा लगाएर? त्यो चस्मा 50-50 लाखका चस्मा लाउने अरे, जनताले चाहिँ नि 50 रुपियाँको सिटामल खान पाएको छैन। नेपालको दूरदराज कुनामा त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको ती युवा उठेका चाहिँ नि नेता भनेका ती युवाहरू गएर घुम्दा र भिडियो देखाउँदा पो नेपाल कस्तो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। ढिक्क ढिक्कमा घर अङ्खरा गुल्टियो भने गण्डकीमा जाने, अनि त्यो बालबच्चा कति दुःख पायो होला त्यहाँ, स्कुल कहाँ छ त्यहाँ? ए बाबा, बात मार्थ्यो अलि नसा तानी तानी मर्ने बेला मुटुको नसो छिद्ला। अच्छा, दुर्गा प्रसाईले निकालेको शुशिला कार्कीसित त माग्नु भएछ खड्कप्रसाद ओलीज्यू, अनि त्यो दुर्गा प्रसाईले जो निकालेको कम्बोडियाको चाहिँ नि माग्ने कि नै, छानबिन गर्ने कि नै? बिना स्वादै त्यत्र 78 जनालाई गोली लाउने साटो चाहिँ एउटा गोली तिम्रो पनि सिनाबाट वारपार भएको भए खड्कप्रसाद ओलीज्यू यो बकवास सुन्न पर्थेन नि। किन तिमी मर्न नहुने, नेपाली जनताका छोराछोरी गोली ताकी ताकी मार्न हुने? त्यही भनेको हेलिकप्टरले नउठाएको भए त्यही तिम्रो पनि सिनामा नि नेपाली जनताले गोली त बन्दुक थिएन होला, सेरेको जस्तो अलिकति हालत बनाइदिएको भए अलि ठेगानमा आउँथ्यौ कि। खड्कप्रसाद ओली तिमी भागिहाल्यौ, प्रधानमन्त्री त्यति बेला पद हुँदाखेरि ठुलो भएर भागेको, नेपाली सेनाले गल्ती नै गरेको उठाएर लिएर जान, हामीले उठाउन भन्न पर्थ्यो पर्थेन? नेपाली जनताका छोराछोरी रोडमा चाहिँ नि गोली ठोकी ठोकी ढलाउनु हो नि। अनि यो नाथे को हो र खड्कप्रसाद ओली नाथे? हँ, हत्यारा होइन तिमी? खड्कप्रसाद ओली हत्यारा होइन? आफ्नो संवैधानिक कुर्ची त्यो चाहिँ नि के भन्छ नेपालको चाहिँ नि सबैभन्दा ठुलो मेम्बर प्रधानमन्त्री जस्तो मान्छे गोली ठोकेर बच्चा मार भनेर भाग्ने हुतियारा के को लागि राजनीतिमा हुमिएको फेरि भोट माग्न नालायक बात करताए। अरूको पखालो गर्ने हो भने त क्या खुसी भएर नसा तान्ने यो खड्केले। अनि चाहिँ नि आफ्नो कुरा गर्ने भने अहिले झापातिर सोधिरहेछन्, खोइ रेल, खोइ पानी जहाज, कता हो पाइप, कता कुन दुलाबाट पाइपमा ग्यास आउँछ भनिरहेछन्। उसका मुखा जवाफै छैन खड्गप्रसाद ओली, तिम्रा मुखा के को भुकिरहेछौ? तिम्रो चाहिँ नि के भन्छ यो बोली सुन्न नपरे हुँदो भएको छ नेपाली जनतालाई। अनि चाहिँ नि अझै अब शासन चलाउने तिमीले भनेर नेपाली जनताले देला तिमीलाई कुर्चिया जानलाई? तिम्रा पछि लाउने भनेको आच्ची खाने मान्छे हो खड्गप्रसाद ओली। अन्न खाने मान्छेले छोडिसको हत्यारा, नेपाली जनताका छोराछोरीको हत्यारा हो खड्गप्रसाद ओली। बात गर्थ्यो बडा चाहिँ नि किन चाहिँ नि के भन्छ सेनाले आर लिएर गयो भनेर भन्ने के को लागि भनेको अरे? तिम्रा सिनामा गोली ठोक्न पर्थ्यो खड्के। त्यो बालबच्चा मरेर चाहिँ नि के भन्छ रगताम्य भएर गिदी उछुटिए ढल्न हुन्छ भने त्यसको सट्टा तिमी मर्न हुन्थेन? लाउन पर्ने गोली तिमीलाई यो खड्गप्रसाद ओली, किनभने बहुत ठुलो मुसिबत टर्थ्यो। तर तँ त भागिस खड्के, तँलाई त सम्मान गर्न पनि हाम्रो अपमान हुन्छ। यस्तो कुलङ्गार राक्षस, यो राक्षस ज्यानमारा राक्षस हो यो खड्के। यसको त चाहिँ नि के भन्छ अरे नाम लिए पनि अगति परिन्छ। अनि यस्ताको पछि लाएर भोट हाल्ने मान्छे मान्छे हो? यस्तो रगतले चाहिँ नि हातहरू मुसिएको छ। अनि उसले प्रधानमन्त्री भएर के गर्ने? अरू मर्न मन छ तिमीहरूलाई? भोट हालेर खड्गप्रसाद ओलीलाई भोट हाल्दै हिँडेका छौ नालायक जनताहरू, पछि लाएर हिँडेका छौ। सरकारमा पुर्याऊ त, एमाले काङ्ग्रेस माओवादीले पुग्नेहरू चाहिँ नि सरकारमा पुर्याऊ त, फेरि तिमीहरूका छोरछोरीलाई गोली हानेर मार्छ। काम गर्छ भन्ने सोच्या छौ यो खड्केले? काम गर्ने होइन, यो हत्यारा हो, हत्या गर्न आएको, मोज गर्न आएको रहेछ। सरकारमा राजनीति यसले भनेको लुट्न पाट्न यही मान्छे मार्नलाई गरेको। देशको विकास चाहिँ नि यत्रो चाहिँ नि राजाले गरेको विकास पनि कल कारखाना त्यत्रा कति सय कल कारखाना थिए अरे, जम्मै बन्द गरेर बाहिरको बिकाउ गरिदिनलाई बाहिरको सामान ल्याएर नेपालीलाई विदेश धकेलेर कङ्गाल बनाएको नेपाललाई अझै ठुला कुरा गर्ने किडनी कुहिएको चाहिँ नि दिमाग कुहिएको मरिजले सब चाहिँ नि बहिष्कार गर्नु होला यो मान्छेलाई। यो हत्यारा हो, खड्गप्रसाद ओली नामको हत्यारा हो यो। पहिला पनि हत्या गरेर 14 वर्ष जेल बसेर प्रधानमन्त्री भएको, अहिले त हाम्रा आँखाले देखि देखि चाहिँ नि 72-76 जना मार्ने मान्छे यही हो खड्गप्रसाद ओली। सच्चाइ जान्न मन छ, सच्चाइ भनेको यही हो। खड्गप्रसाद ओलीले मारेको हो त्यत्रा चाहिँ नि ती हाम्रा नेपालका बालखा ती केटाकेटी युवाहरूलाई। यो 78 जनाको हत्यारा। अनि त्यो एउटा धर्म ढकाल भन्ने बाजेलाई पनि त्यो 2-3 जना मारेको अरे त्यति बेला। भनेपछि यस्तो हत्यारा राक्षसका हातबाट शुभ कार्य हुन्छ? उखान टुक्के बडा नसा फाड्दो रहेछ उखान टुक्केले।